जो बोलिसक्छ होइन त्यो मान्छे यहाँ आएर बस्ने कि।
र जन्मोत्सव समारोहका अध्यक्ष आदरणीय मदन दाई, उपाध्यक्ष बुहारी नै होला यहाँ।
हेरौँ न त।
वाह!
वाउ।
यसो भए असार 1 गतेलाई एउटा बनाइराख्नु भएको
एक्चुली ताली बजाउन जोरदार अलिकति इनर्जेटिक।
यो पहिला सुरु फोटो हेर्नु पऱ्यो नि, मान्छे अवाक हुनु पऱ्यो, छक्क हुनु पऱ्यो होइन।
केही छैन है एक्सप्रेसन, धेरैतर्फ देखाउनुहोस् न।
यो फोटो वास्तवमा भन्यो भने कलाकारलाई ताली र गाली सबै चाहिन्छ, अवार्ड चाहिन्छ, प्रशंसा चाहिन्छ।
सरले खिचेको फोटो रहेछ।
त्यही भएर अवार्ड बोकेकै फोटो चाहिँ मैले यो बनाएर राखिरहेको थिएँ। जितुलाई पनि यही जान्छ पछि।
दिदी त्यसरी भन्यो भने सरप्राइजै भएन नि त।
होइन शिवको पुत्र।
रुद्राक्षको मालासहित,
पहेँलो खाजा सहित।
पहेँलो खानासहित। अनि के के छ जित्दै?
ल एकदम खिँदै गइरहेछ अहिले।
गिफ्ट पनि आएको छ। यो गिफ्ट के हो यो खासमा? ओके, हर्लिक्स अनि बिस्कुट, त्यो पनि
अस्पताल जान हिँडे होला, झुक्किएर बाटामा पस्यो होला।
गइरहेछ। अनि
सुगर फ्री बिस्कुट आएछ केदार दाइ।
ल हेर, यहाँ कसले ल्याइदिएको थियो, आफू बिरामी हुँदा यता लिएर आउनु।
वाह।
आफ्नै बानी नभन न सबैलाई।
ल यहाँ अब
खै हट, यो त यहाँ तिनजनालाई छ।
ल
ललिपप।
जन्मेपछि गुलियो खुवाउनु पर्छ अरे।
ओ वाउ, के भन्छ, मुख मिठो बनाउनु पर्छ भन्छ होइन?
ल होइन होइन, कहाँ ऊ बालाई कहाँ हुन्छ यहाँ।
एउटा त हजुर कति मायाले खुवाइदिनु भएको थियो केदार दाइले। र एकदमै स्पेसल गिफ्ट आउनु भएको छ केदार दाइले, ललिपप खाइसक्नु भएको छ दिपा दिदीको तर्फबाट।
र एउटा चाहिँ मैले, म माइकमा छुइनँ तर पनि एउटा चाहिँ मैले एकदमै पहिल्यैदेखि नै बनाएर राखेको थिएँ एउटा फोटो।
तर माइकमै बोल्नु भयो भने बेटर हुन्थ्यो है।
दिदी
नमस्ते सबैजनालाई। पहिला त अब आदरणीय पूजनीय ढोगनीय हाम्रो मदन दाई जन्मेपछि मात्रै हामी जन्मेका हौँ, त्यही भएर उहाँ जन्मेपछि मात्रै सार्थक भएको हाँस्य व्यङ्ग्य यात्रा। त्यही भएर रेडियो अडियो सुनेर बस्नुहुने आदरणीय श्रोताहरू जसले हामीलाई धेरै माया गर्नुभएको छ र हाम्रो जन्मदिन सम्झिरहने हाम्रो दिपेन्द्र भाइ, शिखा लगायत सम्पूर्ण रेडियो अडियोका परिवारप्रति नै म धेरै आभारी छु। र मैले अघि भनिहालेँ, माग्नुलाई मैले रुद्राक्ष लगाइदिएँ, यो चाहिँ रेडियोको श्रोताहरूलाई रुद्राक्ष लगाइदिएँ। र आज सोमबार र विशेष भाइ पनि एकदमै शम्भुको भक्त हो र आज सोमबार पनि परेको छ र पहेँलो खादा पनि लगाइदिएको छु बुहारी र माग्नुलाई नै। र मैले यो धेरै पहिला एउटा फोटो बनाएर राखेको थिएँ, यो बर्थडे गिफ्ट के लागौँ के लगाउँ के लगाउँ भन्दा यो एउटा फोटो चाहिँ ठ्याक्कै दिमागमा आयो। यो फोटो एकदमै ऐतिहासिकै हुनुपर्छ जस्तो लाग्छ होइन, यो फोटो लिएर आएको छु। राम्रो छ, जितु पनि मक्खै पर्छ।
के छ त्यस्तो? के छ हेरौँ न त।
वाह!
वाउ।
यसो भए असार 1 गतेलाई एउटा बनाइराख्नु भएको।
एक्चुली ताली बजाउन जोरदार अलिकति इनर्जेटिक।
यो पहिला सुरु फोटो हेर्नु पऱ्यो नि, मान्छे अवाक हुनु पऱ्यो, छक्क हुनु पऱ्यो होइन।
केही छैन है एक्सप्रेसन, धेरैतर्फ देखाउनुहोस् न।
यो फोटो वास्तवमा भन्यो भने कलाकारलाई ताली र गाली सबै चाहिन्छ, अवार्ड चाहिन्छ, प्रशंसा चाहिन्छ।
सरले खिचेको फोटो रहेछ।
त्यही भएर अवार्ड बोकेकै फोटो चाहिँ मैले यो बनाएर राखिरहेको थिएँ। जितुलाई पनि यही जान्छ पछि।
दिदी त्यसरी भन्यो भने सरप्राइजै भएन नि त।
होइन, अब जान्छ जान्छ भन्दै भने आज ब्रेकिङ न्युज अर्को पालि।
उहाँले एक्सप्रेसन त दिइहाल्नुहुन्छ नि सरप्राइज। त्यतिखेर हामी कलाकार परिहाल्छ।
एक्टर हो नि त, एक्टर हो नि त।
र माग्नु एकदमै धेरै व्यस्त छ अहिले, वास्तवमा नै भेट हुनै गाह्रो भएको छ हामीलाई। त्यही भएर मैले यो अहिले यो हर्लिक्सहरू, यो बिस्कुटहरू, ललिपपहरू किन ल्याइदियो भने एकदम तन्दुरुस्त भएर भाइ र हाम्रो भेट भइरहोस् र एकदमै काममा पनि लगनशीलता बढिरहोस्। भाइ एकदमै खाना छोडेर अहिले पेट दप्काएर बसिरहेछ भाइ।
दौडेको दौडे।
त्यो कुरा अघि अघि गर्नु पनि गर्दै गर्नु भनेको कुरा के के खान्न भन्ने विषयमा उहाँले भन्दै
धेरै सबै केही पनि खाँदैन, खानेकुरै छैन, केही खाँदैन। बुहारीलाई त आनन्द छ, पकाउनै पर्दैन, खानै पर्दैन माग्नु। त्यस्तै धेरै अहिले एकदमै आज्ञाकारी भएको छ, एकदमै राम्रो भएको छ। अनि माग्नु अब कुरै नगर्नु, आज त बेहुलै देखाएको छ नि भाइ, तिमी बेहुला रेउले राखेको छ, हामी केही छैन है।
हामी पनि त सँगै बसौँ।
मैले त अघि नै आएर बस्नुहोस् भनेको थिएँ।
त्यो चाहिँ फिल्ममा हो, यहाँ चाहिँ अहिले बुहारी नै ठिक छ। अनि आदरणीय मदन दाईले अघि आशिक दिएको सबै सुनिरहेको थिएँ रेडियोमा, र हामी अहिले उताबाट इलामबाट हतार हतार भाइको बर्थडे मनाउनै यहाँ आएको हो। र सबभन्दा ठुलो कुरा चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना। मैले आज बिहान पोस्ट गरेको थिएँ, ऋण नलागोस् दिन नलागोस्, अष्टचिरञ्जीवी भगवान्ले रक्षा गर्नुहोस् मेरो माग्नुलाई, सबैका प्रिय माग्नुलाई। अरू हामीलाई केही पनि चाहिँदैन वास्तवमा नै, भगवान्को ब्लेस र ऋण नलागोस् दिन नलागोस्। हुन त अहिले के अब ब्याङ्कमै पैसा छैन भनिरहेको छु, ऋण लाग्नु
ब्याङ्कमै पैसा छैन, के ऋण लाग्ने?
के ऋण लाग्नु, हल खोल्न आँटिरहेको छौँ, पैसा नभएर हल पनि त्यस्तो भएको छ।
देशलाई नै ऋण लगाएको।
त्यही भएर चाहिँ अब सबैजनालाई एकदमै मिडियाकर्मी साथीहरू जहिले पनि उत्सव बनाइदिनुहुन्थ्यो हाम्रो, र आज पनि त्यसरी नै हजुरहरू आइदिएर हामीलाई एउटा महत्त्वपूर्ण बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, स्पेसली रेडियो अडियोलाई। र रेडियो अडियोमा आज दिपक श्रेष्ठ दाई, जसले मलाई गोली सिसाकोबाट यति धेरै चर्चा बनाइदिनु भएको मेरो दाई आदरणीय दिपक श्रेष्ठ दाईलाई welcome to radio audio.
वाह,
स्टाफभन्दा पनि यो चाहिँ हाम्रो फ्यामिली नै इन्भाइरोमेन्ट जहिले पनि, र दाईलाई पनि स्वागत छ। र अब जितुको कुरा त के गर्नु, अब जितु ट्यालेन्ट यस्तै छ। ह्यारीको प्यारीको लागि शुभकामना मेरो भाइ,
मेरो दिदी thank you.
ह्यारीको प्यारीको लागि शुभकामना। त्यो प्यारीहरू सबै झुम्मी मेरो भाइको वरिपरि, सामुरा कि चाहिँ झुम्मी झुमिने थाहा छैन।
Thank you.
फिल्ममा झुमिया कति झुमिया भन्ने कुरो फिल्म हेरेपछि थाहा भइहाल्छ।
फिल्ममा झुमिया छु। अनि भाइ बेला बेला त सेयर नगर्नु पनि नभनिरहेको त कन्ट्रोभर्सीमा पर्छ।
प्रेस मिटतिर
नभन् बाबु। अब अनि सन्दीप भाइको त कुरै नगर्नु, भाइ बोलेको छैन होला होइन, अहिले एकछिन बोल न, अहिले पालो आउँछ।
अस्ति
सुरुमा आउने बित्तिकै बोका पोको देखेँ, मलाई नि बोलायो क्या, तिमीहरूको त हात खाली छ, के बोलाउनु।
गिफ्टलाई प्रायोरिटी के, गिफ्टलाई प्रायोरिटी।
मिसको उता आएको यो चाहिँ कडा आयो।
यो ठुलै कडै आएछ, यो ढिलो आयो कडा आयो भने जस्तै। अनि र मैले अब सम्बोधन गर्नुपर्ने मेरो हाम्रो कमल दाई विगत धेरै वर्षदेखि दाई यो क्षेत्रमा हुनुहुन्छ र जहिले पनि माया गर्नुहुन्छ कला र कलाकारलाई। र मेरो भाइ हेर गोप्ले आज हेर त कस्तो जुरेको, गोपाल अधिकारी टकेन्द्र भएर तितो सत्यमा एक छत्रे राज गर्नुभएको थियो। र अहिले मैले सम्झिनुपर्छ हाम्रो रमेश दाईलाई, रमेश मटारे दाईलाई, दाईप्रति हार्दिक श्रद्धाञ्जली। दाई पछिको चाहिँ रक्सी खाएर र नखाएर पनि त्यो एक्टिङ गर्न सक्ने, त्यस्तो खालको भूमिकालाई न्याय दिन सक्ने मेरो भाइ गोप्लेलाई एकदमै धेरै welcome पनि छ।
कुन बुढा को
र अब एक महिना बस्छ भाइ, एक महिनामा के के हुन्छ अब त्यो चाहिँ रेडियो अडियोमा हामी भन्दै जान्छौँ। र आदरणीय मनोज दाई, मनोज दाई हुन वास्तवमा साँच्चै हुन दिनबन्धु पोखरेल जस्तै
अघि भनिसकेँ मैले, यो नयाँ रिपिट भयो, अघि मैले भनिसकेँ
त्यही त होइन, त्यो त हजुरले नै भन्नुभयो, हामीले भन्दा पो राम्रो हुन्छ, आफ्नो बयान त के गर्नु त अनि। अनि अब मनोज दाई एकदमै धेरै हजुर बिहे गरेपछि झन् धेरै एकदम स्मार्ट देखिरहनु भएको छ।
यसले पनि त्यति ल्याएन।
ल्याएन नम्बर ल्याएन, ठिकै छ, अब अलिअलि ल्याएर थपिदिउँ न, पास त हुनु हो नि आखिर, जिन्दगीसँग पास हुनु हो होइन, फेल कहिले नहुनु माग्नेलाई भनिहाल्नुपर्छ यो चाहिँ। र यमन ब्रदर एकदमै एनर्जेटिक, वास्तवमा अब आज कसको बर्थडे भने पनि थाहा छैन, यति धेरै प्रशंसा गरिरहेको छु सबैको।
बर्थडे चाहिँ कसको?
कि क्या
आज इलामबाट के खाएर आउनु भएको थियो?
बर्थडे चाहिँ कसको? बर्थडे चाहिँ कसको?
आज बर्थडे चाहिँ कसको हो? होइन यताबाट आउँदैछ।
थोरै अलिकति राजेन्द्रलाई राखिदिनु है।
राजा राजेन्द्रको कुरै नगर्नु, राजा राजेन्द्र अहिले एउटा कार्यक्रमको लागि अग्रसर भएर लागिरहेछ भाइ, अल the best. एकदमै कमेडी हब मेरो विचारमा, कमेडी ए होइन कमेडी हब होइन, त्यो कमेडी क्लब विथ च्याम्पियनको कुरा गरेको मैले। नभन नभन पनि डर पनि लाग्यो। बुहारीलाई स्वागत छ मेरो। र दिपकजी पनि आइसक्नु भएको छ। मैले धेरै कुरा बोल्दिनँ, तर माग्नुलाई चाहिँ बोल्नु पर्दाखेरि माग्नु टाइममा खाने, टाइममा एक्सर्साइज गर्ने, टाइममा काम गर्ने त छँदैछ, काममाथि काम लिएर अहिले अब यहाँ फुर्सद छैन, भेट्न चाहिँ भेटिराखौँ है माग्नु,
छक्का पन्जा चारको स्पिड यहीँ लिएको छ हाम्रो।
एकदमै गाह्रो भइसक्यो। त्यही भएर पनि यो अलिअलि थोर थोरै दिएको एक एक पाउ ल्याएको छ, भोलि पर्सि भेटिराख्यो भने एक एक किलो पनि दिन्छु। Thank you so much.
निर्मल दाई पनि, निर्मल दाई हामी सबैजना सँगै आएको अहिले। अनि दिपकजी पनि आइसक्नु भएको छ। मिडियाकर्मी साथीहरूलाई एकदमै धेरै धेरै धन्यवाद। माग्नुको यो बर्थडे, यो जन्मदिनलाई उत्सव होइन महाउत्सव बनाइदिनु भएको छ। धेरै धेरै धन्यवाद। जय रेडियो अडियो।
जय रेडियो अडियो, जय जन्मदिन। र दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। यी मिठा मिठा शब्दहरू जसमा चाहिँ एकदमै हँसाउनु पनि भयो होइन।
जो बोलिसक्छ होइन त्यो मान्छे यहाँ आएर बस्ने के।
र जन्मोत्सव समारोहका अध्यक्ष आदरणीय मदन दाई, उपाध्यक्ष बुहारी नै होला। यहाँ
पोलिट ब्युरोहरू।
पोलिट ब्युरो नभन्नु होला, एकता भनौँ न। सबै हास्य व्यङ्ग्य कर्मसँग अथवा चलचित्र कर्मसँग आबद्ध सबै सरस्वती पुत्रहरू मात्र भन्नु भएन, पुत्रीहरू पनि होइन। अब आजकल त लिङ्गको कुरै गर्नु भने धेरैवटा लिङ्ग हुन्छ, पहिला जस्तो पुरुष र स्त्री मात्रै छैन, सबै बहुलिङ्गिक साथीहरू सबैलाई मेरो अभिवादन सबभन्दा पहिला। अब बाटोमा आउँदा आउँदै सुनेको थिएँ, यो आजको समारोह मिस होला कि भन्ने डर पनि थियो, किनभने एकदम हिजो पानी असाध्यै धेरै परेर फ्लाइटहरू एकदम क्यान्सल हुने थियो, तर सौभाग्यवश क्यान्सल भएन, समयमा आइयो। र अहिले बाटोमा आउँदा पनि म मेरो अनन्य मित्र नेपालजीको बारेमा पनि सुन्दै थिएँ।
मेरो बारेमा सुन्दै
अनि त्यसपछि दाईको चाहिँ मिस गरेँ, पहिले बोल्नुभयो जस्तो अलि अगाडि नै, अनि दिपाजीको त कुरै भएन, थोरै सुन्नु पाइयो।
ट्रेनमा रेडियो।
अनि त्यो के भन्छ, अब कसको चाहिँ सुनिनँ होला भने यो मोटिभेसनल स्पिकरको चाहिँ सुन्न पाएन, बाँकी छ, किनभने कुरेर बसिरहेको नत्र भने सन्दीप जहाँ बस्छ त्यहाँ अब भोलि पर्सि उसको फ्युचर चाहिँ मोटिभेसन स्पिकरको होला जस्तो
तपाईँ आउनुहुन्छ भनेर कुरेर बसेको।
यो ड्रेस चाहिँ मिलिरहेको छैन क्या दाइ, यो ड्रेस चाहिँ त्यहाँ हुनुपर्ने हो।
लाग्छ मलाई, किनभने यतातिर। अनि नवविवाहित मित्रलाई पनि मेरो अभिवादन छ। अनि भर्खरै अमेरिकाबाट पाल्नु भएको मित्र हाम्रो गोपाल अधिकारी, अब एउटै नामधारी हामी होइन, अनि कमल दाई लगायत सबै अब यहाँ सबै अब यो मन त्यो मन सबै मनहरूलाई अभिवादन छ। निर्मल दाई पनि अब यहाँ सबै फेरि सबैको नाम लिँदाखेरि छुट्छ, फेरि कतिको नाम छुट्छ, यस्तो बेलामा फेरि गाल पर्छ। अब सबैभन्दा ठुलो नाम आजको एकदम प्रिय भाइ। अब कतिपय चिजहरू शब्दको मालामा उन्नेर भन्न सकिँदैन, मनमा उब्जेका सबै भावनाहरू शब्दका मालामा उन्न सकिँदैन, चाहेर पनि सकिँदैन। खालि यति भन्न सकिन्छ कि आजको यो दिन बार बार आओस्, बारम्बार आओस् र आउँदा पनि उत्साहित भएर आओस्। अझ यो रुममा पनि हामी नअटाउँ, अझै धेरै फ्यामिलीहरू जोडिँदै जाओस्। र हाम्रो जुन यो सहयात्रा छ, त्यो सहयात्रा मलाई लाग्छ सबैभन्दा महत्त्वपूर्ण छ। मेरो लागि किन पनि महत्त्वपूर्ण छ भने हाम्रो सहयात्रा, हामी हुन त सबै हाँस्य व्यङ्ग्यकर्मी हौँ, एउटै कर्ममा छौँ, एउटै कर्ममा भएको कारणले गर्दाखेरि पनि हाम्रो नाता प्रगाढ छ। तथापि एउटै डुङ्गामा सवार छौँ र त्यही सवार भएको कारणले गर्दाखेरि हामीले जे कर्म गरिरहेका छौँ त्यो अझ उन्नत हुन पुगेको जस्तो लाग्छ मलाई। माग्ने भाइको साथ नभएको भए आज म यहाँ जहाँ छु त्यहाँ हुँदैन थिएँ होला, प्राप्त हुन्थ्यो होला, तर थोरै सफलता प्राप्त हुन्थ्यो होला। तर एकै ठाउँमा काम गर्दा अझ बढी सफलता प्राप्त भएको छ, बढी खुसी प्राप्त भएको छ। र हामी सबै एउटै फ्यामिलीका हौँ, कहीँ न कहीँ कतै न कतैलाई सहयोग गरेर सँगै हातेमालो गरेर बढ्दा अझै राम्रै हुन्छ जस्तो लाग्छ, फाइदै हुन्छ जस्तो लाग्छ। र यसरी निरन्तर साथ दिइरहने एकदम मेरो भाइ जस्तै भाइ नै केदार भाइलाई एकदम मुरी मुरी शुभकामना छ। जन्मोत्सवमा अझै धेरै च्यालेन्ज थपिँदैछ, जनताहरूसँग अथवा दर्शकहरूसँग अपेक्षा एकदम बढ्दो छ, त्यो अपेक्षा परिपूर्ति गर्न सकियोस्, सहज होस्, जीवन एकदम सुन्दर रहोस् होइन। अब भाइभन्दा नि बुहारी हिट होला जस्तो भइसक्यो, त्यो पनि विचार गर्नु आजकल होइन। टिभीमा भाइभन्दा नि बुहारी बढी आउँछ, त्यो पनि अलिक याद गर्नु होइन। ल बुढी तिमी नै एक्टिङ गर भनेर आफू पर नबस्नु होइन।
त्यसलाई पनि विचार बुढाबुढी घरमै प्रतिस्पर्धा भइरहेछ र प्रतिस्पर्धामा बुहारीले जितिरहेछ।